इधर से भीमदाई आ रहा है। भीमदाई, How are you?
हजुर। हजुर।
भीमदाई, how are you? हामी कहाँ जान लाग्यो भीमदाई?
खै त हामी त्यता बोलायो।
हामी वडा अध्यक्षलाई भेट्न जाने हो। दाइको वडा अध्यक्ष सर भठामा हामी भेट्न जान लागेको हो। एकछिन भीमदाई, मैले किनिदिएको टी सर्ट लगाएर आएछ त, ज्याकेट पनि लाउनु पर्दैन, ज्याकेट लाउनु पर्दैन। बरै ज्याकेट लाउनु पर्छ नि, जाडो हुन्न?
पर्दैन। सबै उठाउँछ त। नाचे सबलाई।
वडा अध्यक्ष भएटामा गएर 10वटा टिकट बेच्ने।
के रे?
त्यसरी होइन, त्यसरी होइन, यसरी बाङ्गो गरेर। यस 5मा हो।
क्या?
भीमदाई, नक्ले दाई, के छ दाई?
हजुर। के रे?
यो दाईलाई त घुमाउने त मैले मात्रै हो, घुमाउँदा नि सबैजना डा गरेर भुत्तुक्कै हुन्छ नि है दाई।
घुम्नु पर्यो।
अँ के है, घुम्न पर्ने कि हाम्रो डा गरेर भीम दाई र मलाई छुट्याउन खोज्या होला होइन?
हो त नि। होला नि त्यो गोब्रा।
हाम्रो सम्बन्ध भनेको कसैले छुट्याएर छुट्टिँदैन। भीम दाइले नि साह्रै हँसाउनु। रमाइलो लागिरह, घुम्न पाउँदा रमाइलो लाग्छ।
लाग्छ नि।
अस्ति मलाई एउटाले के भनेको नि भीम दाई, त्यो मागेर बस्नेलाई कि तिमीले लिएर हिँडेपछि उसको पैसा कमाउनै बन्द हुन्छ अरे।
भयो हुन्छ त बौला।
कहिले त भीम दाई नि घुम्न पाउनु पर्यो नि होइन?
हो त नि।
सधैँ त्यही मागेर बस्नेहरू त्यो त त्यस्तो भन्नुहुन्छ र है।
हो त।
बहिनीले मागे कसैले घुम्न जान्नन्, मैले मात्र लान्छु है, कसैले लाने होइन।
हो त नि।
अनि सबैजना भिडियो बनाउनु मात्र आउने होइन।
हो त नि।
Gang here we have Indre Gunda here. भीमदाई नगर्नु त त्यस्तो, यसो गर्नु न भीमदाई, घाँटी नाक्यो के भीमदाई। आज यो मात्र लाउने हो, बाहिरको ज्याकेट लाउनु पर्दैन।
पर्दैन। कुनी।
पिट्दिनँ त दाइ।
ठिकै छ ल।
ओइ यो बौला बौलाहरू है, नचल्नु है दाइ, अहिले मैले भत्तामा पठाइदियो हुन्छ कि म त्यहाँ बसेर जाने हो दाइ? उभिएर जानुहुन्छ त्यहाँ? त्यहाँ उभिएर जानुहुन्छ कि?
होइन, म जान्छु।
हँ?
होइन, म जान्छु।
ए मसँग जानुहुन्छ होइन कि त्यहाँ दाइसँग भाइसँग जानु न।
अहिले के त भन्ने, अहिले मलाई आउनु।
ऊ पनि मेरो साथी हो।
होइन।
भीम दाइ त फेरि मसँग बाइक अरूसँग बस्न डराउँछ कि। हामी बसिरहनु हो। तपाईँलाई के किनिदिने रे दाइ? के किनिदिने रे दाइ? के किनिदिने भन्नु न?
केही केही नै।
कागज किनिदिने भने होइन? के लेटर लेख्ने, चिठी लेख्ने मलाई?
गाडी।
आया दाइ नभने के लेख्ने भन्नु त?
के लेख्ने के लेख्ने मलाई।
नम्बर लेख्ने भन्नु न।
होइन।
यो भीम दाइ त हामी चाहिँ हिरोइनी, अर्को हिरोइनी आयो वहाँनिर।
निसाउनु।
हामी चाहिँ ग्याङ भएर चाहिँ आज चाहिँ भीम दाईको वडा अध्यक्ष सर भठामा जान लागेको। अनि त्यही नै हो, भीम दाईलाई भेट पनि गराउनु थियो। अनि त्यही हो, एउटै स्कुटीमा गए भयो नि, दुइटैमा जाने हो कि एउटैमा जाने हो? दुइटैमा जाने?
तिनवटा जाने।
पेट्रोल धेरै भयो सबैलाई है, मेरोमा मात्र हो कि पेट्रोल कम गयो?
हालिदिनु त।
हिँडेको गाई तोरीबारीमा दाइ, दाइ तोरीबारीमा जाने हो भिडियो बनाउनु त?
वा।
ए ल औ, यहाँबाट फेरि कता हो? यता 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 यो यता जता जता त्यता त्यता जाने रे कि।
यता यता। ल बाटो जाने।
भीम दाइ रमाइलो लागिरह, रमाइलो लागिरह।
हजुर। एकदम।
अलि तल यस्तो गर्नु, भीम दाइ देखेन होला। अनि भीम दाइ यसरी कहिले हिँड्नु भएको थियो?
हजुर।
हिँडेको थिएन है। यसरी हिँड्यो अनि सबैजना रिस गरेर जलेर मर्छन् है, अनि जल्छन् अनि भीम दाइले के के भनेर अनि छुट्याउन खोज्छन् है। बिचरा मेरो दाइलाई र मलाई त्यस्तो गर्नु सबै पापी हो, सबै पापी हो, त्यस्तो पाप नगर्नु होला।
सबै पापी हो।
अनि अस्ति मैले पैसा कमाएँ भनेको कुरा चाहिँ अहिले फेरि निकाल्न चाहेँ, किनभने चाहिँ मैले पैसा कमाएँ त मैले भिडियो बनाएर कमाएँ, कसलाई के पर्यो, आफ्नै भिडियो बनाउने कमाउने होइन भीम दाइ?
हो त।
तिमीहरूले त भीम दाइलाई माया पनि गर्दैनौ, माया गरेर भिडियो बनाऊ न, तिमीहरूले पनि कमाइहाल्छौ नि। तिमीहरूलाई त्यस्तो मैले गरेको रिस राग लाग्यो भने मैले कमाएको
हो।
जहिले हुनुहुन्छ है। भीमदाईलाई माया गर, मिठो खानेकुरा देऊ, लुगा लाउन देऊ, भिडियो बनाऊ, हाल, होइन भीमदाई? अनि पैसा कमाइहाल्छ नि है। मैले गरेको रिस गरेर म दिपाले पैसा कमायो भने त्यो घरमा जलेर रिस गरेर मात्रै हुन्छ। भीमदाई आफ्नै घरमा छ, भिडियो बनाउने, माया गर्ने हुन्छ नि है। माया साया त गर्नु छैन। अनि आयो।
लौ खायो, लौ भ्यायो।
सोनी कहाँ गयो?
कसले गयो सोनी त?
सोनी त म कता गयो?
कस्तो राम्रो ठाउँ।
एरो कता हो?
कसले गयो?
यता हो।
कता हो जाने चाहिँ फेरि?
मौला कालिका केबल कार रे।
अब हेर न।
हामी त कहाँ आयौँ दाइ? जङ्गलको ठाउँमा आयौँ।
खै कहाँ हो?
अनि तपाईँ
यता यता हामी पनि भाइ कस्तो हामीलाई चाहिँ नि नलिएको भए।
ए हामी त जङ्गलै जङ्गल खान्छ त फेरि आएको जस्तो लाग्यो अनि। ए चलाउँदै बनाउँदै के अरे? ए ल, म त जान्न, म त पहिला लिएर आउने हो, म त पहिल्यै लिएर आउने हो। Let's go भीमदाई, let's go. Wow, भात पनि नखाइकन भोकै हिँडेको। वा, ओइ सोनी अगाडि हेर है, डराउनु।
खोइ कस्तो डरा के, नडराउन।
लास्ट बबाल हो कि तर गाइस हेर्नु, हामी अहिलेसम्म आएको थिएन, फर्स्ट टाइम आएको, लास्ट बबाल लागेको ठाउँ। अब भीमदाईको बिहे यतैतिर गराउनु पर्यो, अनि जति आउँछ।
अहिले
बिहा गर्ने होइन नि तपाईँ बुढेसकाललाई के हात तल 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 बिहा गर्नु। अहिले त बिहा गर्दिनँ, अब यतैतिर खोजेर गर्ने हो। गरिदिने हो कि नै दाइ? गरिदिने कि नै? गरिदिउँ है। हाम्रो ग्याङ आज भीमदाईको ओडामा जाँदैछौँ। भीमदाईको गाउँ त कति टाढा रहेछ है, साह्रै न। कता हो? कता हो?
कता हो चिटिक्क परेर पिकनिक आए जस्तो लागिरहेको आज।
मलाई नि पिकनिक आएको, हामी त कहाँ कहाँ घुम्न ल। Let's go. भीमदाई नमस्ते गर्नु त्यहाँ। किन डर लाग्यो नि तपाईँलाई?
ल गरिदिनु नमस्ते ल।
डर लाग्यो अरे नमस्ते गर्नु न। केही हुन्न कि, केही हुन्न, नमस्ते गर्नु। डर आयो कि भीमदाई त। हो, पहिला जानु ला हो, भीमदाईलाई पहिला लानु लाग्यो अरे। हामीसँग हुनुहुन्छ हाम्रो क्यामराम्यान सोनी गुरुङ, भैँसीको मासु चुरुम चुरुम। ए भीमदाई नउठाउनु न है, मलाई तर सोनी गुरुङ हो भन्ने थाहा थिएन नि सोनी।
हो के भनेर सोचेको थियो?
अँ म त सोनी छेत्रीहरू होला भनेको थिएँ।
ला मेरो मम्मी ढकाल हो नि त।
ए त्यही भएर होला।
होला।
भीमदाई आज के भन्ने वडा अध्यक्ष सरलाई गएर सर नमस्ते दर्शन हजुर भन्नु है। हामी त अस्ट्रेलिया जानु लाग्यो सर। हाई भन्नु न भीमदाई, हाई भन्नु न त्यहाँ। भिडियो हेर्नु है।
बनाइनु पर्छ तपाईँले।
तपाईँ नाइट ल्याउनु।
कहिले ल्याउनु?
तपाईँले किन दुःख दिने, मै आउँछु त्यहाँ लिन।
मैले अस्ति कति 2 वर्ष भइसक्यो, मैले अस्ति देखाएँ तपाईँलाई।
फोटो र नाइट र फोटो ल्याउनु, यो अर्को चेन्ज गरिदिनु पऱ्यो, बनाउनु पऱ्यो अर्को। नाइट चाहिँ तपाईँको बिग्रिएको थियो, त्यो पनि बनाउनु जाने काउसरी एक दिन।
ल एक दिन मात्रै।
किन दुई दिन फुर्सद छैन?
अब गइदियो भने ठुलो मेला छ भने थाहा छैन।
के मेला?
कुम्भ मेला।
कुम्भ मेला?
नमस्ते।
यस्तो कुम्भ कि।
ए भीमदाई कहाँबाट भीमदाई कडा छन्।
अनि सर तपाईँ एउटा कुरा भन्नु, सर मिस कता जानुभयो कि
भन्नु ल भन्नु। सर मुस्त विदेश।
फोन चलाउँदैन।
कहिले कहिले मेसेन्जरमा गफ हुन्छ।
तपाईँले मेसेन्जर चल्ने मोबाइल किन्नु पऱ्यो कि दाइ?
मलाई नि एकछिन गर्नु। हजुर।
मेसेन्जर चल्ने।
एउटा फेसबुक चलाएर अनि त्यो
अब तिमीले गर्नु किन्ने भनेर भन्ने के जता पनि हेरेर हिँड्छौ।
टिकटक बनाउने, लाइभ बस्ने, अनि फेसबुकमा लाइभ बस्ने गर्नु पऱ्यो अन्त।
मैले पैसै कमाएन।
के छ हरिशजी,
भीमदाईको
ठिकै छ।
ठिक छ? चिनियो त कि चिनिएन?
खै
भीमदाईले बिर्सिन्छन् मान्छे,
गरौँ न एकपल्ट सरलाई फोन।
अहिले अनलाइन छैन होला।
खै हेर्नु त।
अनि आज कता कता घुमेर आएको त?
ओहो मेरो पनि ढुक्कु हुनु
म म्याडम हो।
के त
मिस बहिनी भीमदाईको।
अनि बस्ने चाहिँ कहाँ, देवघाटतिरै हो कि हल्दीमा आउने बेलुका?
बिहान देउघाट आउनु, बेलुकी हल्दी जाने।
बेलुका त हर्दिने हो नि होइन? ए।
के भयो?
तपाईँकै मान्छे कृष्ण दाई, कृष्णलाई त चिन्नुभयो नि? हो, कृष्णलाई बोलाउनु लागेन कि अब यहाँ उनीहरू बसेसम्म रात पऱ्यो होला के होला, अब हामीलाई पो याद छ त।
सरले फोन गर्नु न।
म भीमदाईलाई फोन, म एक दिन कहाँ आयो यता आइज त मबाट।
रात भइसक्यो। कस्तो लागिरहेछ भीमदाई?
हजुर।
कस्तो लागिरह?
भीमदाईले गर्दा पल्सा पनि मेरो घर आउनुभयो, निखिल उप्रेती पनि मेरो घर आउनुभयो।
ए अँ,
मेरो घर पनि जानुभयो नि।
भीमदाईले गर्दा भेट्न पाएँ ठुल्ठुला सेलिब्रेटीहरूसँग।
यो दिपाले अस्ति मलाई भेटाउनु पर्थेन, उनी मात्रै भेटेर आइपुग्नु त मेलामा।
मैले भेटिनँ,
भेटिनँ।
अनि सुन्नु, तपाईँलाई सम्झाउनु पर्ने छ,
मैले हेरेको।
हजुर।
जो के अरे मेरो पछाडि के अरे पाहुना घरमा गएर यसो चिया सिया बनाउनु, हामी सब त्यहीँ आउँछौँ अहिले।
ल
ममा पनि लिन जानु भन्थ्यो।
विष्णु जाला नि त, अब हामीलाई चियाको त्यहाँ के के छ यसो हेर। अनि
चिया कुन चिया?
दुध छैन होला, त्यही ब्ल्याक नै गरौँ न। अनि जो पाए त्यहीसँग अलिक चाहिँदै नचाहिँदो भिडियो बनाउनु भएन तपाईँको।
अब मै बनाएँ, उनीहरू बनाउँछन्।
अनि तपाईँ झम्मै झुन्डिन जाने, हिजो अस्ति कसको गालामै झुन्डिरहेको थियो कुन चाहिँ उसले, त्यस्तो गर्नुहुन्न, त्यस्तो त्यो राम्रो हुँदैन।
सिकाएपछि गर्नु पर्ने यस्तो गर।
त्यस्तो यसो तपाईँलाई सबैले निस्वार्थ सहयोग गर्छ भन्ने पनि छैन नि त। कतिजना त तपाईँलाई देखाएर चिनिने खालका मान्छेहरू हुनुहुन्छन्। त्यस्तो अलिकति त्यस्तो अरूलाई ए भीमदाले के गरेको होला भन्ने खालको चाहिँ ऊ चाहिँ नबनाउनु, भिडियो चाहिँ नबनाउनु। विशेष बस न यो कुर्सी तान, त्यस्तो खालको चाहिँ नगर्नु। अनि अरू केही समस्या त छैन नि?
छैन, ठिक छ।
ठिक छ, सब ठिक छ। के भयो भने मलाई
आदि भने त्यही हो।
किन रिस गर्ने? झम्बा दाइलाई भनिदिनु पऱ्यो, दाइलाई भनिदिनु, दाइ कि भाइले झम्बादुर म के भनिदिनु पऱ्यो?
हजुर दाइ
रिस नगर गाली नगर भनेर भनिदिनु पऱ्यो।
हजुर
भातै नखाइकन आएको।
दाइले केही
त्यसलाई म भोलि आउँछु, त्यो आएर माया मान्छ दाइ भाउजूले।
हजुर दाइले केही पनि भने।
त्यत्रो घर बनाइदिए, तपाईँकै लागि घर बन्यो, दाइ भाउजू बस्नु भएको झन् राम्रो भएको त। तपाईँको घरमा त म नि गएँ होइन त ढुङ्गा गिटीको गर्नलाई, ओसार्नलाई।
हो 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 हो
ए सरले नसारिदिनु भएको?
म त त्यहीँ गएर बनाउने, जग खन्ने बेलामा मसला ससला बनाउने सबैजना। त्यहाँ पहिला गाडी खास जान्थेन, अहिले बाटो थियो, उताको पुल पनि बनिसकेको थिएन, बर्खामा जान गाह्रो थियो।
हो
तलै मेरो त्यही तल तपाईँ छिर्ने चाहिँ कालीघण्टे चोकमै घर छ, त्यहीँ झारेर सामान झारेर त्यहाँ ढुवानी गर्दै आयो कि हामीले त्यताले।
ए ए
हो हो।
हाम्रो सहयोगी दादाले त्यहाँ ल्याएर ल्याइदिने अनि हामीले पठाइदिएको।
अनि ललिता मिस कहाँ हुनुहुन्छ?
रन्जिता काठमाडौँ,
अनि अनिता मिस त बाहिर जानुभयो।
अन्त बाहिर रन्जितासँग अझै गफ हुन्छ हुन्न?
अह हुन्न त नि।
हो रन्जिता विजय एकैछिन मैले किनाजीलाई पनि बोलाएको छु, एकछिन बस है, दुवैजना आएपछि मेरो नम्बर चाहिँ रन्जिता कहाँ छन् खोइ।
तपाईँ नम्बर दिनु मलाई।
मेरो नम्बर त थियो त पहिला सेभ गरेर राख्नु भएको त, अहिले छैन।
बुबै हरायो नम्बर, यस्तो भयो यस्तो भयो।
हो ल, मेरो नम्बर त राख्नु पऱ्यो नि।
तपाईँलाई देखाउँ कता पऱ्यो कता भयो।
हजुर रन्जित, ए डिस्टर्ब गरेँ कि फोन गरिहालेँ, कता हुनुहुन्छ? पहिला त्यसरी सहयोग गर्नुभयो रन्जिताजीहरूले। सुरुवाती चरणमा चाहिँ सरू भन्ने थिए हाम्रो यता विद्या एफएममा, उसैले पहिला भिडियो बाहिर ल्याएको। अनि त्यसपछि
होइन अन्त साल्यो पहिला सुरुमा त होइन, अन्त साल्यो पछि पछि आउनुभयो अरू सरू
सरूले सरू पहिला सरूले एउटा भिडियो बनाएपछि अनि पछि अरू थपिएका हुन्
होइन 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 सागा सर अन्त मिस हो अन्त सा त्यहाँ बल्ल अरू सरूहरू यो अरू अरू आउनुभयो।
सुरुमा।
ती कता पऱ्यो त भाइ?
रबिना के अरे उनीहरू रन्जिताहरूले निकै ठुलो सहयोग गरे हुन्।
सबै
ल्याए त्यतिखेर त भीमदाई घर त पुरै सेलिब्रेटीमा थियो नि, के अरे पुगा के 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 हिरोइन राम्रो राम्रो नाम चलेका पनि लिएर आए।
यस्तो भयो हेर्नु सर, यो नकिन
पल्सा लगायतका व्यक्तिहरू आउनुभयो। पल्सा त उहाँ जानुभयो भने मेरो घरमा मात्रै भेट्नु भएको।
ए
हुँ जानु भएको नि।
पल्सा ए अँ पल्सा अब घर उ गर्दैन
यस्तो चिन्ह कहाँ पाइन्छ सर?
के
म किनिदिन्छु कि अहिले।
यो
यो डायरी? ए विष्णु, ए विमल, त्यो हाम्रो दराज खोला त यस्तो हाम्रो त्यो हामी कहाँ त्यो के अरे पकेट बुकहरू छ कि हेर त, त्योभित्र सानो खालको पकेट डायरीहरू छ कि?
हजुर दाइ।
कि ठुलो लानुहुन्छ, यत्रो लानुहुन्छ?
यस्तो बोकेर हिँड्नुहुन्छ?
त्यो के काम मलाई यहाँ झोला बाँध्नु चाहिँदैन, सानो सानो।
झोलामा अट्छ नि त, गैँडाकोट नगरपालिकाको लाने भए लैजानु ल।
ए सर, तपाईँले एउटा कुरा हुन्छ, तपाईँ मान्नु अब यहाँ मेलामा एउटा मलाई उ बनाउनु पऱ्यो, बहना बनाउनु पऱ्यो।
ल भन्नु, कुन मेलामा? देवघाट मेलामा?
होइन, नारायण मेला लाग्छ नि त।
कहाँ बस्ने ठाउँ बनाएको? ऊ त्यहाँ अहिले मैले त्यहाँ बनाएको कुर्चीहरू देखाउँछु, एउटा कुर्ची त्यस्तो बनाइदिन्छु भीमदाईलाई। त्यहाँ बाहिर छ नि त, ऊ अहिले हामीले बनाइरहेको छ, अहिले भ्याएको छैन।
होइन के
अहिले पिङ पनि खेल्नु भीमदाईसँग गएर। ए मैले नमस्ते, के छ, आराम हुनुहुन्छ?
हजुर हजुर, नमस्ते हजुर। हजुर आरामै छु हजुरलाई।
ठिक छ। कता हुनुहुन्छ अचेल?
म काठमाडौँमै छु, यता घरतिरै छु हजुर।
ए यहाँ भीमदाई वडामा आउनु भएको थियो हाम्रो रञ्जना अनि के अरे अनिसा, के कता कता हुन्छ अनिता भनेर सम्झेर फोन लगाइदिएको हजुर।
अन्त मिस
ए मैले अस्ति फोन गरेको थिएँ, भीमदाई त मान्छे पनि चिन्नुहुन्न भने।
यहाँ नाम चाहिँ तपाईँको नाम लिएर सम्झिरहनु भएको थियो, त्यो नामले फोन नम्बर नचिन्नु भयो होला। भिडियो गर्न मिल्छ नि? भिडियो हजुर मिल्छ, हजुर मिल्छ।
कल गर्न मिल्छ हजुरलाई? मैले हजुरलाई भिडियो कल गरेँ, एकचोटि दिनुहोस् न त है।
हस् हस्,
हस्।
ल ल भन्नु ल। ल भीमदाईलाई आज।
नमस्ते,
नमस्ते।
आराम हुनुहुन्छ हजुर?
तपाईँले आज मलाई त माया मार्नु भयो कि आउनु भेट्न आउनु सक्नु भयो।
भिडियो रेकर्ड भएको भन्दैन है।
म त अहिले चितवन धेरै भयो आएको छैन, तर मैले हजुरलाई बिचमा 5-6 चोटि फोन गरेँ। एकचोटि हजुर गाडीमा हुनुहुन्थ्यो, एकचोटि एउटा को बहिनीसँग कहाँ खाइरहेको छु भन्नुभयो, अनि एकचोटि म देवघाट भन्नुभयो।
अनि रञ्जिताजी सुन्नु त, अहिले अरू साथीहरू हुनुहुन्छ, हामी यसो हामी बोलेको रेकर्ड गर्न मिल्छ नि?
हजुर। ए हुन्छ हुन्छ हुन्छ।
हस्, रेकर्ड भइरहेको छ है। हस् ल
अनि के छ त?
अनि मैले हजुरलाई कति धेरैचोटि फोन गरेको थिएँ, तर हजुरले चाहिँ अनि चिन्नु भएन। खालि अन्ता मिसमा मात्रै नाम थाहा रहेछ, अरू चाहिँ छैन फेरि।
अहिले
अनि दाइ आराम हुनुहुन्छ हजुर?
एकदम आरामै छु,
अनि घरमा बुवालाई आराम हुनुहुन्छ?
आरामै छ।
अनि अर्को नयाँ मिस पाउनु भएको रहेछ त अहिले।
नयाँ मिस बन्नु भयो।
हो, नयाँ मिसले मिठो मिठो खानिदिएको भिडियो हेरेको थिएँ मैले।
तपाईँले माया मार्नु भयो क्या अन्त अब
कति धेरै सम्झेको छु दाइलाई। अहिले म चितवन आएको छैन नि दाइ, धेरै भयो, एक वर्षै भयो होला। आएको बेलामा आउँछु नि। अस्ति नै त आएको थिएँ त म नि देवघाट भेट्नलाई।
कहिले भयो 5-6 वर्ष भइसक्यो।
दाइको घर बनेको 5-6 वर्ष भएको छैन।
अहिले त धेरै भयो,
आउन अहिले
8 वर्ष भयो।
अनि मम्मी पुग्नु भएपछि आएको होइन त हामी एकचोटि हजुरलाई भेट्न।
हो के अरे?
देवघाटमा भेट भएको थियो। अनि अर्को म्याम पनि दाइ हुनुहुन्छ हजुरको के अरे बहिनी?
यहीँ हुनुहुन्छ।
हुन्छ
ए मैले उहाँको टिकटक अस्ति हेरेको थिएँ, हजुरलाई देखाएको थिएँ, मैले कमेन्ट गरेको थिएँ, उहाँको नम्बर मागेको थिएँ, सायद उहाँले चिन्नु भएन होला।
कुरा ल ल यसो कुरा गरौँ ल।
दिपा यहाँ आऊ त, यहाँ आउनु न।
नमस्ते।
नमस्ते म्याम, नमस्ते, आराम हुनुहुन्छ हजुर?
हजुर आर्मी, हजुर सन्चै हुनुहुन्छ?
मैले हजुरको टिकटक हेरिरहेको हुन्छु, जे होस् खुसी लाग्यो, भीमबहादुर दाइले राम्रो प्रोटेक्ट गरिरहनु भएको छ। मैले हजुरको एउटा कमेन्ट पनि गरेको थिएँ नम्बर मागेर, सायद हजुरले चिन्नु भएन होला।
ए गर्नुभएको थियो, मैले त्यो हेरेन होला सायद, नचिनेर नि होला सायद।
हो? ए हो। अनि आज कता देवघाटतिरै हुनुहुन्छ कि भीमबहादुर दाइकोतिरै?
होइन, मेरो प्रोग्राम हुँदै थियो अनि सरलाई नि इन्भिटेसन गरौँ भनेर आएको थिएँ, अनि भीमदालाई पनि भेटाइदिउँ न सरसँग भनेर।
ए ए ए सबै ठिक छ हजुरहरूको?
हजुर
ए हस् ल, खुसी लाग्यो हजुरसँग कुराकानी गर्न पाएँ।
हस्, आउनु न अनि भेटौँला नि,
हजुर?
आउँदाखेरि भेटौँला नि हजुर, चितवन आउँदा।
ए हुन्छ, म चितवन आउँछु अब 2-4 महिनापछि टाइम लाग्छ होला अझै 2-4 महिना, त्यतिखेर आउँदाखेरि म हजुरलाई पनि कल गर्छु नि है।
ए हस् हुन्छ।
हस् ल ल भीम दाइ।
बोल्नु त कहाँ लजाउनु भएको? म त बोल्नु न, बोल्नु न है।
दाइको बानी
रुनु भएको क्या हो?
खै त यता हेर्नु त।
किन रुनु भएको?
भीमदाई रुनुभयो, लामो समय थियो रञ्जिता मिससँग बोल्न पाउनु भएको थिएन, रुन थाल्नुभयो,
किन रुनु भएको फेरि?
रुन थाल्नुभयो तपाईँलाई तपाईँसँग बोल्दा।
उता हेर्नु न, आमा रुनु भएको रे।
दाइ इमोसनल हुनुभयो क्या मलाई देखेर। यता हेर्नु दाइ,
उता हेर्नु त, रुनु हुन्न क्या, हेर्नुपर्छ।
किन रुनु भएको
मिल्दाखेरि रोइहाल्नुहुन्छ फेरि।
भीम दाइ?
ल
यहाँ हेर्नुहोस् न
हेर्नु न झन्,
ल, बोल्नु बोल्नु बोल्नु,
यता।
उता हेर्नु,
नरुनु।
भीम दाइलाई म आउँदाखेरि घोडा ल्याइदिन्छु, घोडा।
नरुनु नरुनु। अँ अघि मलाई पनि घोडा किनिदेऊ है भन्दै हुनुहुन्थ्यो। घोडा किनिदिने हो कि हामी अब तपाईँलाई?
दाइ म हजुरलाई घोडा ल्याइदिन्छु हस्।
ल हेर्नु उता, रुनु हुँदैन,
बिचरा।
हुन्छ हुन्छ रञ्जिताजी, ल बेला बेलामा जोडिरहँला है।
बस्नु त त्यही, रुनुहुन्न।
हस् हस्, खुसी लागेको छ, पछि कुरा गर्दै गर्छु।
हस् हस् हस्
ए
हस्,
हस्
हेर्नु हजुरलाई यहाँ
धन्यवाद।
हस् सर हस्।
यत्रो ठुलो डायरी ल्याइदिनु भएछ। यहाँ डायरी ल्याइदिनु भयो, ल हेर्नु ल, हाँस्नु अब। हजुर जाने यतै बाटो हो, त्यो जङ्गलको बाटो नै हो।
हामी तल जान्थ्यौँ, अब यता हर्दी गाउँ जान्छ, फेरि अर्को सर्टकट बाटो पनि छ, फेरि अलिक कच्ची बाटो छ।
ए ए के भयो त्यस्तो?
ल बस्नु बस्नु।
जानु त्यहाँ बस्नु।
ल बस्नु बस्नु बस्नु।
ए यत्रो डायरी ल्याइदिनु भयो हजुरलाई त।
ल यो पनि राख्नु, ल यो राख्नु, भोलि पर्सि काम आउँछ, यो पनि राख्नु। ल
म त्यस्तो सानो नि म किनिदिन्छु, यो ठुलो नि राख्नु। सर बिजी हुनुहुन्छ होला,
छैन, होइन, केही छैन, त्यसरी नै छु, बरु तपाईँहरू हतार छ। ल आइहाल, ल आइहाल।
हाम्रो चाहिँ 8 बजे सो छ कि।
ए कहाँ आउँछ चाहिँ भनेको चाहिँ मैले ठाउँ
के भन्छ अरे, वीरेन्द्र क्याम्पस होइन, क्याम्पसबाट सिधै भित्र जाने हो।
वीरेन्द्र ए
त्यहाँ छ हजुर, हाम्रो चिफ गेस्ट त्यति बेलाको।
ल ल रमेश याद।
एकदम राम्रो, कस्तो राम्रो
कस्तो राम्रो देखियो आज तपाईँलाई, कस्तो राम्रो ब्ल्याक एन्ड रेड सहाके।
पिङ्क खेलाउनु न, म त अहिलेसम्म खेलाइन त्यो।
म त डर लाग्छ।
म त लास्टै डर लाग्छ मलाई।
बाई बाई। खै त बाई गरेको?
मलाई
खै बाई
बाई।
बाई। ओ इन्दा दाई स्कुटर। Bye bye.
होइन होइन, माथि
एकजना माथि बस्नुपर्छ, अनि सजिलो हुन्छ।
ल माथि
लड्छु फेरि।
राम्रोसँग।
अर्को दुईजना बस्यो भने
खेल्ने यिनीहरू दुईजना।
नमस्कार, म त सक्दिनँ, मलाई साह्रै डर लाग्छ यस्तो त। अबे मम्मी तल झर्दा मेन भनेको तल झर्दा हो कि, यति डर लाग्छ नि।
यही हेरेर त पछि म के अरे
मम्मी सक्दिनँ।
पहेर छैन।
भयो दाइ, नमस्कार, म खेल्दिनँ।
हात चाहिँ नछोड्नु।
ल ल ल, यत्तिकै यत्तिकै ल, आफ्नो सुरुमा ल, यसले ढ्याङ्ग लायो।
यो भएर मजा आउँदो रहेछ।
भयो।
अब एकचोटि यता, अब त्यो टाउको रिङ आउँदा, अब उल्टेको भइदियो त, टाउको रिङ आउँदैन फेरि।
फेरि बराबर गराइदिने।
अब उल्टेको बराबर, बराबर। ल ल बिमा।
मम्मी म त कहाँ जा जस्तो।
लगाइ घुम्न आउने भए यो ठाउँ आउने।
मम्मी ओइ भयो भयो को दाइ प्लिज, दाइ प्लिज भयो। मम्मी नमस्कार, सक्दिनँ म। जा।
भीमलाई नि खेलाउनु पर्छ।
कस्तो भयो? मलाई रिङ्गटा लाग्यो कस्तो।
छ नि।
आँखा पुरै के कस्तो हुन्छ भने म त किन्दिनँ।
ल उयो ल ल, तपाईँको गाउँमा छैन समिति अहिले।
कस्तो गाह्रो। दाइ म झर्छु है।
अन्त
यस्तो पिङ रहेछ, यो पिङ खेल्छु नि म, तर उज्यालै आउँदैन रहेछ।
यताबाट आउँछ, यताबाट आउँछ क्या, किनभने उता।
हामी चाहिँ आज गैँडाकोटको वडा नम्बर 3 को वडा कार्यालयमा छौँ। अनि यो जस्तो राम्रो राम्रो बनाउनु भएको रहेछ यहाँनिर चाहिँ, एकदम घुम्नको लागि एकदम राम्रो ठाउँ हो।
बुवा दिल्ली जानु रोशन दाई बुवालाई काठमाडौँ जानुभएको, त्यसपछि मसँग सम्पर्क भएन, मेरो फोन उठाउनु भएन, बुवा चढेर काठमाडौँ जानुभएको।
मलाई चाहिँ आज अर्कै दुनियाँमै गएको जस्तो फिल भइरहेछ कि है। तर साँच्चै कति राम्रो ठाउँ कि, मान्छेले रियल ब्युटी फिल गर्न मन लाग्यो भने चाहिँ यहाँ आउँदा हुन्छ।
गाउँ पनि पानी त झरेको छैन, बसेको थियो, त्यसले गर्दा सम्पर्क अलिक गाह्रो गाह्रो भयो।
एकदम राम्रो ठाउँ। अनि यहाँको वडा अध्यक्ष सर पनि एकदम राम्रो।
के थियो हजुर? हामीले
मैले यस्तो राम्रो वडा अध्यक्ष त अहिलेसम्म देखेको छैन। एकदम डिसेन्ट, एकदम राम्रो। अहिले भन्छु यो बारेमा चाहिँ।
कृषिको मागेको छ, एउटा मागेको छ, भेटनरी पनि मागेको छ। कृषिको पाँचौँ त
क्या दामी मजा आएको।
त्यो त अब कतिजना फर्म भर्छन्, अनि क्वेसन अब माथि विज्ञ बोलाउँछन्, विज्ञ बोलाएर अनि इक्जाम हुन्छ, अन्तर्वार्ता हुन्छ, सबै कुरा, अनि स्थानीय तहमा छुट्टै हुन्छ।
खेलै खेलै गर्ने हो क्या अँ अब। हाम्रो ट्रेनिङ पनि छ, ट्रेनिङ पनि जानुपर्छ।
कोही थिएन र कोही छन्, कोही छन् र
लाग्यो भीमदाई हजुरलाई? आमा भीमदाई पैसा गर्न लाउनु भयो हो?
दुईजना मात्रै खेल्नु, दुईजना चाहियो भाइ।
भीमदाई कस्तो लाग्यो आज यहाँ आउँदा? रमाइलो लाग्यो?
यो कुर्ती यो ठाउँको पनि विज्ञापन हुन्छ खोइ, यो भीमदाईसँग यहाँ बसेर गफ गरौँ हुन्छ। यो मान्छे घुम्न यो भर्खर भर्खर बनाएको मान्छे आउनु भने
आउने बनाइदिनु समय देऊ न।
पिङ सिङ पनि हालिदिनु। भीमदाईले खेले वडामा गएर पिङ भनेर एउटा पिङ खेलाइदिनु पऱ्यो।
म त खेल्दिनँ म त सक्दिनँ।
यो यसमा बस्ने केही पनि हुँदैन।
नयाँ उद्घाटन भीमदाईबाट गर्नु
अहिले म खेल्दिनँ।
उद्घाटन हो नि त, उद्घाटन भएको छैन।
हो, म खेल्दिनँ।
भीमदाईबाटै उद्घाटन।
भाइरल हुनुहुन्छ कि भाइरल?
अहिले त डराउने, अहिले त बाहिर
आफ्नो ठाउँलाई आफैले प्रचार गर्नु पऱ्यो नि भीमदाईले।
हो त।
अनि पिङ खेल्नु पऱ्यो नि त तपाईँ।
डराएन अघि त च्याप्पै समात्न आउन।
आज होइन, गुड गरौँ भनेको त्यस्तै।
ए, गुड गरौँ।
भीमदाईको अलिक केटकेटीपना छ हजुर।
होइन, मैले हेरिरहेको थिएँ कि टिकटकमा, उहाँको नेचर त मलाई थाहा थियो, तर आज पहिलोचोटि प्रत्यक्ष भेट्दा चाहिँ।
कस्तो लाग्यो आज प्रत्यक्ष भेट्दा भनेर सोध्नु न।
लाज खाजा आए जस्तो छ।
हजुर।
जानु तपाईँहरू खानु जानु।
होइन, तपाईँहरूको
जानु।
अनि म यो चिया बनाउन लाग्छु घरमा।
ए, हुन्छ हुन्छ हुन्छ।
ए, डराएको फेरि।
ल जाऊँ अब दिपा, चिया खान जाऊँ, चिया खाएर हामी यता। भीमदाई, यसमा यो त डर लाग्यो, यसमा त बस्नु नि त।
म
भीम, योसँग बस्नु।
हजुर।
यता आउनु न। पिङ खेल्ने के?
फोन
चार्ज छैन?
23 कति। हामी चाहिँ अहिले चिया खान जानु लागेको।
हामी चाहिँ अहिले चाहिँ हामी एउटा जेठीको घरमा जाँदैछौँ अनि उहाँ चाहिँ एकदमै राम्रो मान्छे।
त्यो चाबी लिएर आउनु न बाइकको उताको।
म तपाईँलाई अहिले एकछिनमा भन्छु, अहिले पछि भिडियो हेर्दै गर्नुहोला हाम्रो भिडियो। सोनी, कस्तो लाग्यो ठाउँ?
दामी, भ्यूहरू एकदम दामी छ नि।
भ्यूहरू एकदम राम्रो छ।
म्याम, एक दिन फोटोसुटको लागि यतैतिर आऊँ है।
हजुर। आफ्नै फोटोसुट गरे मात्रै हो।
आफ्नै त हो नि, अर्को त गऱ्यो है।
हेर्नु
भ्यू त।
मच्याङ है। ए, उहाँ सरको घर।
मच्याङ।
ए।
दिपा।
हजुर।
भीमदाई।
बस्नु बस्नु।
निखिल उप्रेती पल्सा घर आउँदाखेरिको फोटो पनि छ।
ए, आउँछ अरे।
ल ल, बस्नु।
बस्नु।
बस्नु कि बस्नु न तपाईँ पहिला, तपाईँ उता बस्नु। ल बस्नु छिटो। बस्नु ल, सरमा बस्नु। सँगै बस्नु।
नि बस बस नानी बस।
मेरो नाम बल।
निन्द्रा क्या?
भीमदाईको गाउँमा आएर निन्द्रा लाग्यो मलाई।
रातभरि कता गएको थियो?
रातभरि क्लब क्लब गएको थियो।
ए, पहिलो गएको त होइन।
नाच्न गएको अरे।
ए।
एक दिन भीमदालाई लगेर नचाउनु पऱ्यो।
होइन।
नाच्नुहुन्छ कि नाच्नुहुन्न?
अँ, जाने। अहिले नाचेको
त्यही भएर त नचाउने।
भीमदाई चुड्का नाच्नुहुन्छ होला।
नाच्छ।
नाच्नु।
फेभरेट होइन भीमदाई त्यस्तो?
ए राम, हजुर, बेलुका एकछिन यसो क्याम्पस जाने भनेको केटाहरू एउटा कुखुरा समातेर मलाई टिम पनि जाने, बहिनी टिममा रमेश है, अहिले त्यहाँ खाजा खाएर कुखुरा पार्ने।
त्यहाँ बाहिर जाने ठाउँ पनि होला है यता त।
छ, माथि डाँडामा छ, पुरा रमाइलो छ।
सर।
हिमालहरू देखिन्छ। अनि उता नारायण बजार सर्लाको पुरै मौलाघाटको भन्दा अर्को डाँडा छ क्या।
यहीँबाट देखिन्छ नि डाँडा माथि।
कि जाने आज त्यो क्याम्पस जाऊँ भीमदालाई लिएर। भीमदाईको घर त्यताबाट पुर्याउनु सजिलो हुन्छ, भीमदाईलाई छोडिदिउँ, त्यही भयो।
जाने हो।
हामी गयौँ अब।
कता?
सरसँग क्याम्प फायर जाने हामी अब।
भीमदाईले म पुर्याउनु पठाइदिन्छु हाम्रो एउटा केटालाई, अनि उहाँहरू यहीँ बस्ने आज।
मलाई नलाने भयो, तिम्रो मात्रै जाने। उहाँ भोलि चाहिँ फकाइ फकाइ ल्याउने अहिले।
फकाइ फकाइ ल्याउने, हामी फकाइ फकाइ ल्याऊ, आफै आउने आज।
अहिले।
मैले कहिले फकाउँदिनँ है तपाईँलाई। घर बनाउनु पऱ्यो कि एउटा?
यतै बिहा गरी भइदिनु।
हुन्छ सर, अब हामी
हुन्छ।
धेरै खुसी लाग्यो हजुरलाई भेटेर। आउनु नि है।
आउँछु आउँछु म त्यो दिन, त्यही त बाहिरै गयो भने नत्र नजिकै भयो भने चाहिँ म आउँछु।
बिहानै भन्नु ल मलाई।
ल।
म त्यो सिटहरू बुक गर्छु। उतै बस्ने भयो भने म रुमहरू बुक गरेर राख्छु नि।
ठिक छ, त्यो त अब गरौँ न, त्यो तलै घर छ, तलसँग आउनलाई खासै समस्या छैन, त्यही पनि भर्खर फोन गरेर बस्नु।
ल हस्, हामी निस्किन्छौँ।
हस्, धन्यवाद। हस् है।
सरलाई गएँ भन्नु।
सर।
हजुर।
ल गयो है।
ल।
भरे कराएर म फुङ्गो छ तपाईँलाई।
ल, फोन गरिहाल्नु, केही भयो भने म सम्झाइदिइहाल्छु नि।
ल।
दिपा मुना कुन बौलाले हो उठायो हलो भन्यो काटिहाल्छ।
कुन चाहिँ बला रहेछ त नि।
गयो फोन।
तिमी चाबी है छोरी हिँडेको एक वडाबाट अब घर जान लागेको।
घर होइन के म्याम?
हेलो
ब्यालेन्स भ्याइछ कि दाइ?
हाल्न पऱ्यो भाइ, कहाँ पाउँछ?
अहिले हालिदिन्छु ल, म हालिदिन्छु।
दिपा, एउटा स्कुटर खाली हो तिमीहरूको?
हजुर अँ खाली छ।
एउटा खाली हो त्यहाँ म्यामलाई तलसम्म छोडिदिनु नि त, खाली छ भने।
ए हजुर
ए म्याम वहीँ भेट्छ होला। अँ तल जानु
सोनु हाल है,
के भन्नु न?
ल कि अर्को अगाडि आयो भने दुईवटा अगाडि आउँछ, त्यसै पठाइदिनु अब।
न
दुइटा खाली छ त्यो।
दाइले खुवाउनु।
ओके गाइस, हामी चाहिँ अहिले चाहिँ भीम दाईको गाविसमा वडामा पुगेर आइसकेको छौँ। अनि हजुरले धेरै अगाडि पनि देख्नुभएको थियो होला भीम दाईको वडा अध्यक्ष सरलाई। अनि आज चाहिँ हामी उहाँ पर्सनल्ली भेटेर आएको छौँ। अनि भेटेर आएको उहाँ चाहिँ एकदमै राम्रो लाग्यो। अनि उहाँको एकदम मान्छे चाहिँ एकदम के एकदम राम्रो के है भीम दाई। हामीले चाहिँ जस्ट हाम्रै वडामा छौँ, हामी एकदमै राम्रो मान्छेसँग छौँ जस्तो फिल भयो कि उहाँलाई भेट्दाखेरि चाहिँ, कुरा गर्दाखेरि हुन्छ नि अलिकति वडा अध्यक्ष भनिसकेपछि अलिकति त्यस्तो केही पनि थिएन कि हामी आफ्नै फ्यामिलीसँग जस्तो। अनि उहाँ चाहिँ एकदम डिसेन्ट पाराले बोलिदिने, एकदम पोलाइट पाराले, लाइक हामी आफ्नै फ्यामिलीसँग बोलिरहेछौँ जो हुन्छ नि हामीले हामी वडा अध्यक्षसँग छौँ है भन्ने त्यो फिल चाहिँ नहुने कि, लाइक हामी कोही आफ्नै मान्छेसँग छौँ भनेर अब कुनै कुनै कुराहरू सेयर गर्नुपर्ने हुन्छ, कुनै दुःख सुखमा हामीले वडा अध्यक्षलाई भेट्न जाँदाखेरि हुन्छ नि त्यो इजी, कस्तो इजी फिल भइरहेको थियो कि। किनकि मैले आज जानुको कारण चाहिँ अब मेरो प्रोग्राम पनि थियो, त्यसमा इन्भिटेसन दिनलाई पनि गएको थिएँ। अनि म इन्भिटेसन दिनको जानुको कारण चाहिँ के भन्दा मैले धेरै अगाडि पहिला भीम दाईको भिडियोजहरू हेरिरहेको थिएँ। अनि त्यो भिडियोजमा चाहिँ उहाँको जुन भीम दाईप्रतिको माया थियो त्यो माया देखेर नै गएको हो। अनि जाँदाखेरि उहाँले जुन भीम दाईप्रति माया देखाउनु भइरहेको छ अनि हामीले गरेको भीम दाईलाई भिडियोजहरू हेरिदिइरहनुहुन्छ, यस्तो माया गरिदिइरहनुहुन्छ। सो यस्तो वडा अध्यक्ष चाहिँ हुनुपर्छ है जस्तो लाग्ने कि जुनै वडाहरूमा पनि यस्तो वडा अध्यक्ष भयो भने चाहिँ मान्छेहरूले आफ्नो दुःख सुखमा चाहिँ इजिली गएर भन्न सक्छ कि दुःख परेको के हो, दुःखको बेलामा कोही त डराएर जाँदैन नि त होइन, हाम्रो कुरा सुनिदिने हो कि नसुनिदिने हो भनेर। तर उहाँले चाहिँ सबै दुखी गरिब सबैलाई सुन्नुहुन्छ अनि उहाँले सम्मान व्यवहार गर्नुहुन्छ। कसैलाई छुट्याउने त्यो काखा पाखा चाहिँ कसैलाई पनि गर्नु हुँदो रहेछ, किनकि मान्छेलाई एकचोटि भेट्दाखेरि नै थाहा हुन्छ को कस्तो छ भनेर। अब हामीले चाहिँ त्यो जस्ट आज भेटेर आयौँ भनेर भने होइन कि पर्सनली हाम्रो आफ्नो मनमा लागेको कुरा भने हो। हामी चाहिँ उहाँबाट धेरै टाढा आइसकेको छौँ। सो हामीले यही नै भन्न चाहन्छौँ, उहाँले त हाम्रो भिडियो हेर्नुहुन्छ हेर्नुहुन्न थाहा भएन, बट उहाँ चाहिँ एकदम राम्रो लाग्यो। तपाईँले देखिरहनु भयो होला हाम्रो अगाडिको भिडियोमा उहाँलाई चाहिँ देख्नुभयो होला। इफ मैले त मिल्ने भए त उहाँलाई मैले अर्को वर्ष पनि चुनाव जिताएर नै उहाँलाई नै वडा अध्यक्ष बनाउँथेँ होला। यस्तो मान्छे वडामा भयो भने चाहिँ वडा चाहिँ एकदम छिटो डेभलप हुन्छ। अनि दुखी गरिबहरूलाई देखि लिएर सबैले चाहिँ राम्रो, हामीले जुन कामको लागि वडामा पठाएको हुन्छौँ नि त्यो काम चाहिँ इजिली हुन्छ। अनि वडा अध्यक्षको काम के हो भनेर उहाँलाई चाहिँ एकदम आनन्दले थाहा छ। यस्तो वडा अध्यक्ष चाहिँ सबै वडामै हुनुपर्छ जस्तो लाग्छ मलाई। तपाईँलाई के कस्तो लाग्यो? अनि अब उहाँको वडाबाट कोही हेर्दै हुनुहुन्छ भने हजुरहरूलाई पनि फिल हुन्छ होला, हो कि होइन भीम दाइ? मैले त झुट बोले हो त, मैले त यति ल मैले बनाएर भने होला, तर यहाँ भीम दाइ खुद हुनुहुन्छ।
है
नभए त भीम दाइ जस्तो मान्छेलाई चाहिँ, किनकि अहिलेको जमानामा कसैले पनि हेर्दैन, कसैले पनि पुज्दैन पनि। उहाँ त एकदमै भीम दाईलाई सपोर्ट गरेको भिडियोजहरू हेर्नुहुन्छ। अनि भीम दाईलाई कसैले केही नराम्रो गर्यो भने पनि उहाँले भन्नुहुन्छ कि यस्तो गरेछ, कसैले केही गर्यो भने चाहिँ म गर्छु है, कसैलाई केही गर्नु पऱ्यो भने, सपोर्ट गर्नु पऱ्यो भने, भीम दाईलाई नराम्रो भन्यो भने, कारवाही गर्नु पऱ्यो भने, केही गरिदिनु पऱ्यो भने म गर्छु भनेर उहाँले म्यासेज गर्नुहुन्छ। नभए त उहाँलाई केही खाँचो नै थियो र होइन। भीम दाईभन्दा अझ अलि राम्रो मान्छेहरू हुनुहुन्थ्यो होला, उहाँहरूलाई भेटेर उहाँहरूलाई सहयोग गऱ्यो भने उहाँलाई भोट आउने ऊ पनि हुन्थ्यो। तर भीम दाईले त न उहाँलाई भोट हाल्नु पनि सक्नुहुन्छ न केही गर्न सक्नुहुन्छ होइन भीम दाई। तर पनि उहाँले एकदम निस्वार्थ माया गर्नुहुन्छ, जुन हामीलाई एउटा वडा अध्यक्षमा चाहिनुपर्ने गुण चाहिँ सबै उहाँमा छ।
म भोट हालिहाल्ने।
सो यदि कोही हेर्दै हुनुहुन्छ नि अर्कोचोटि पनि उहाँलाई जिताएर फेरि पनि वडा अध्यक्ष भन्दा पनि ठुलो बनाइदिनु होला। उहाँलाई चाहिँ मेयरसम्म बनाउनुपर्छ। उहाँ चाहिँ एकदम राम्रो मान्छे है भीम दाई। ल यति भन्दै चाहिँ अब हामी जान्छौँ यहाँबाट।
अरू भिडियो चाहिँ हेर्दै गर्नु होला।
कता जाने अब?
सी you. हामी अब हामी नारायणघाट जान्छौँ। अहिले चाहिँ हामी जङ्गलमा छौँ, अब यहाँबाट निस्केर जान्छौँ। अनि सो हाम्रो भिडियोजहरू हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला। अनि अब भीमदाई देवघाट जाने कि हामीसँग जाने?
तपाईँसँग जाने।
हामीसँग त हुन्न होला अब त।
आज हेर हेर हेर
आयो ल ल, म भीमदाईलाई चाहिँ आज एक ठाउँमा लिएर जान्छु, हाम्रो सोहरू पनि देखाउँछु तपाईँलाई, ट्रेनिङहरू पनि देखाउँछु। सो हेर्नु होला अनि लाइक गरिदिनु होला है। भीमदाई भोक लाग्यो नि होइन?
लागेन, यस्तो लागेन।
भीमदाई भात चाहिँ भात खाएर नखाएर आएको रे आज, तर भीमदाई उहाँ सरले चाहिँ भीमदाईलाई खाजा खुवाउनु भएको छ। सो खाएर पेट भर्यो भन्नुभएको छ। अब हामी फेरि पनि भेट्नेछौँ, अहिलेलाई चाहिँ सी you. Okay guys, हामी चाहिँ सेन्ट्रल कलेजमा आइसकेको छौँ आज चाहिँ। लौ बुटोल गएर आएको,
बुटोल कतिखेर बिहान?
भीमदाईलाई लिएर घुमेर आएको हो कि होइन? हामी बुटोल गएर आएको होइन, अहिले देख्छस् तँलाई देखाउँछु हो कि भन्नु।
तपाईँलाई बुटोल जानु फोन गरेको बिहान बिहान?
बुटोल जानलाई फोन हानेको लाग्दै लागेन।
मैले बिहान बिहान फोन आउँछ भनेर मोबाइलै फ्लाइट मोडमा राखिदिएको थिएँ क्या।
भाग्यमानी हुनु भनेको
ठुलो ठुलो आशिष पाउनु।
भाग्यमानी हुनु संसारको
रियाब अनि त्यसपछि हेमा वाक गरिराख न, आफै वाक सिकिराख न, किन उ गरेको र? त्यो टर्न ब्याकहरू त्यो मिस्टेक हुने गरिरहने भन्नै पर्ने हो। यो अब यहाँ हिँड्ने होइन, लुगा नाप्ने हो क्या त्यहाँ। भोक लाग्छ?
लागेन।
तपाईँलाई बुटोल जानु फोन गरेको बिहान बिहान?
बुटोल जानलाई फोन हानेको लाग्दै लागेन।
मैले बिहान बिहान फोन आउँछ भनेर मोबाइलै फ्लाइट मोडमा राखिदिएको थिएँ क्या। ठुलो ठुलो आशिष पाउनु।
रियाब अनि त्यसपछि हेमा वाक गरिराख न, आफै वाक सिकिराख न, किन उ गरेको र? त्यो टर्न ब्याकहरू त्यो मिस्टेक हुने गरिरहने भन्नै पर्ने हो।
जमिनदार कफी खाएर डोपी डोपी खाएर
यो सजिना के अरे, सजिना जाउ वाक गर्न जाऊ। तिम्रो पार्टनर को हो घुम्न सिकिराख त्यहाँ?
लास्ट टाउको दुख्छ। अनि उसँग कोट पनि हेरेर आउने कि।
निरो फोन चलाउने होइन जाऊ। उता आज टर्नमा बिगारेछ भने त खुट्टा भाँच्छु मैले तिमीहरूको आज। मोबाइल फोडियो
ए कता हो कता नारायणतिर।
अब भाइरल हुने पालो तिम्रो।
बाहिर हुने पालो तिम्रो। त्यो ट्रेनिङ गरिरहेको बेला फोटो खिच्न लाउँछ कि कहाँ लुगा लगाएर भने होइन।
ए त्यो चाहिँ हुन्छ बरु।
के खाने? चिया खाने?
चिया खाने हो?
ओइ के छ मलाई मासु भात खाने।
के खाने हो? मासु भातै पाउँदैन रहेछ
मासु भात खाने भीम मेरो रिसोर्टमा आउनु एक दिन है।
ल फोन गरौँ है।
ल भीमदाले लिएर आउँछ एक दिन।
त्यो होटलको खाटमा सुत्ने एकछिन एक घन्टा, अनि खाना खाएर अनि आउने है।
ल हुन्छ हुन्छ बाबु।
भीमदालाई प्रमोसन गरेको पैसा दिन्छु है।
हजुर।
भीमदालाई प्रमोसन गरेको 1000 रुपियाँ दिन्छु है।
आची
कति दिने भीमदाई? 1000ले हुन्छ कि हुन्न?
हुन्छ।
कि 500 दिने नि हुन्छ? 500 दिए हुन्छ? लौची खाने लौची
तातो पानी खानुहुन्छ? तातो पानी के खानुहुन्छ?
भीमदाई लौची खान्छ लौची।
हट ल्याउनु बस्नु लोक खान्छन्।
तपाईँले लौची खान्न?
के खाने हो भन न।
म तिसा हो र।
भोक लाग्यो है? नखाने? नखाने हो?
जिजी भने नि हुन्छ कि मलाई
तिसा भन्थे।
म
ए तिम्रोमा उसले भोलि पैसा हालिदिन्छ, मैले भनिदिइसकेको छु।
भीम दाइ ब्रेकअप गरेछ तपाईँसँग? ब्रेकअप गरेछ यसो आन भीम दाइ।
कुछ भी कुछ भी।
उसले
तपाईँलाई भाइरल कसले बनाइदिएको नि?
अन्त सानो।
अन्त शाहले?
अन्त सानो सानो अनि पछि पछि अरू राम्रो।
फेरि सुन्नु न,
अनि सबभन्दा ठुलो बहिनी मेरो यहाँ, ठुलो बहिनी मेरो, प्यारी बहिनी मेरो।
हो। भीमदा कति वर्ष हुनुभयो?
म 30 साल हुने कति भयो?
30 साल हो? ए बुढो कन्या हो?
बुढो कन्या म त।
बिहा गर्नु भएन? किन नगरेको नि?
ज्याउ किन गर्ने बिहा होइन,
ए अनि सम्पत्ति कसलाई दिने त अब?
बिहा गर्नै पर्दैन है।
जसले खान्छ खान्छ होइन।
मलाई दिनुहुन्छ है?
फेरि दाइ भाउजू मार्ला नि फेरि।
चाहिँदैन, त्यसै भनिदिएको। मलाई चाहिँदैन सम्पत्ति।
त्यति मात्रै दिपा एउटा काम गर्ने मलाई बरु 2000 म पैसा दिन्छु, त्यति काम गर्नु पऱ्यो।
के काम?
त्यो अहिले भनेको
के काम थियो र अघि भनेको?
त्यहाँ मेलामै थियो।
ए त्यहाँ बस्ने पैसा चाहिँदैन होइन, यहाँ महोत्सवमा बस्ने रे।
खैरेनीको नारायणी महोत्सव।
अनि एउटा ब्यानर बनाएर अनि भीमदाईसँग फोटो खिचेको, एकचोटि खिचेको यति दिने भनेर भन्नु भनेको कि।
भीमदाईलाई एउटा फोटो खिचेको 50 रुपियाँ दिने।
हो, अनि ऊ बनाएको नि
म सुमन श्रेष्ठलाई भनिदिइहाल्छु नि, उद्योग वाणिज्य संघको अध्यक्ष।
बाबु, ऊ बनाएको नि के होइन?
हजुर के बनाएको? फ्लेक्स बनाएको?
भिडियो बनाएको टिकटक।
के नि टिकटक बनाएको? टिकटक बनाएको नि 50 रुपियाँ।
50 रुपियाँ एकचोटि फोटो खिचेको पनि 50, उ गरेको पनि 50,
तिम्रो त्यो भिडियो आयो, फोटोहरू आयो,
अनि काठमाडौँ आफै बनाएको नि।
100 रुपियाँ,
आउँदैन है।
100 रुपियाँ होइन।
वाट्सएपमा लिएर आउन उमा के अरे
दाइलाई पनि थाहा छ जे होस् होइन, धेरै युज
हो त्यो एउटा बनाएर राख्नु पऱ्यो नि
जिमेल लगिन नभएको
मलाई आउँदैन गर्नु।
पैसा।
तपाईँ भोलिदेखि जाने हो त?
तर चाहिँदैन,
खैरेनी जानुहुन्छ त?
खैरेनी जान्न बाबु,
मार्क गरेर अनि जिमेलमा गएर जिमेल।
टाढा त पठाउने होइन,
तपाईँलाई खाना बस्न त्यहीँ व्यवस्था मिलाइदिन्छु।
हाल्छु नि है, हाल्छु।
जानुहुन्छ कोही घरको मान्छे लिएर?
जान्न
अहिले।
कोही पनि छैन बिचरा दाइको है।
गोर्खा
अब दाइ गएर बस्ने कहाँ?
आफ्नै घर छ, पल्साहरूले घर बनाइदिएको नि, आफ्नै पल्साहरूले घर बनाइदिएको त भीमदाईलाई।
अन्त काली काली
अनि खाने पकाउने के छ फेरि?
दाइ भाउजू हुनुहुन्छ कि उहाँको,
ए भनेपछि उहाँले जति सोर्स अफ इन्कम चाहिँ दाइ भाउजूले युटिलाइज गर्ने।
कुनै बेला दिनुहुन्छ कि।
अनि अहिलेसम्म ब्याङ्क ब्यालेन्स कति छ त भीम दाइ?
छ भने 2-3 लाख।
2-3 लाख छ। अनि दिपाको यत्रो कार्यक्रम भयो, 1 लाख रुपियाँ दिन्न त अनि?
अहिले मलाई केही नै भन्नु भएन, चाहिएन।
चाहिएन दाइ, भयो दाइबाट त चाहिन्न।
नदिनु अहिले पर्दैन त पैसा, अहिले पर्दैन।
दिनुहुन्छ भन्यो भने त होइन, कहिले कहिले त ला भनेर यत्रो गरिदिनै दिने हो।
हो त।
अस्ति म विदेश जान्छु भनेको नजा भनेर पैसा दिएको, कसले दिए रहेछ। अनि त्यो जम्मा गरेर कति जम्मा गरेर राखेको 10-15 हजार रहेछ कति रहेछ, अनि लिएर हिँड्नु भनेर चाहिँ ला यही ला भनेर नजा रे विदेश दिनुभएको।
हो। कतिजना दिपा बाहिर जानु भनेर रोएर भनेर सबै मलाई के गीत
यस्तो गीत जान्छ नि है, साह्रै नजाने।
तिमीको आँखा फुट्न।
अनि भीम दाइ, अनि पर्सि 8 गते आउने कि special guest member
Chicken chowmein हो, म चिकन चाउमिन गरिदिनु भनेको।
भेज।
यो ढङ्गै नभएको,
चिकन हालेको ल्याइदिनु न, चिकन हालेको ल्याइदिनु।
ढङ्गै नआएको मुटी।
कहाँ त्यस्तो भनेको त
भीम दाइ।
हजुर।
अनि अहिलेसम्म तपाईँले रक्सी, चुरोट, खैनी, गाँजा, भाङ, धतुरो खानुभयो कि खानु भएन नि?
सानो घर गएर
खानै मन लागेन?
के चाहिँ?
अनि नागरिकता कहाँ खाने भीम दाइ?
घरमै
घरमै छ।
तिमीलाई मैले कहिले हालिदिने कि भिडियो?
ए बुवा आमा त
अँ कि अहिले हाल्ने हो, कहाँ आज हाल्ने हो,
मेरो
हुनुहुन्न?
बेलुका भिडियो।
आमा हुनुहुन्न, बुवा छ।
7 बस्नु छ।
बुवा कति वर्ष हुनुभयो?
ए भयो धेरै, 100 साल पुग्न 5 वर्ष
ए 95 वर्ष हुनुभयो। ए
अनि त्यो 84 गर्छ के गर्छ गर्यो?
गए हुन्न भनेर
अनि भीम दाइले पैसा चाहिँ कहाँ घरै राखेको छ कि ब्याङ्कमा राखेको छ त?
यहाँ।
म त थैला खाइछु क्या
के
मैले त
प्लेट देखाएको ठाउँमा।
उज्यालो भाइ, उज्यालो।
हाँ?
देख्नुभयो?
देखेँ त कहाँ 3 लाखको हो त नि, 3 करोडको हो यो त।
जाऊ न, म पनि भन न, म पनि भन्दैन नि त्यो सोनीलाई भोक लाग्यो, सोनीलाई उता।
छ्या, सबजना खाने भएको म मात्रै खाने।
सबैलाई भनिदेऊ सर।
सबैलाई भन्नु।
होइन म चाहिँ नखाउँ है प्लिज।
किन? ए म बस्यो भने नखाने
होइन होइन प्लिज। दिपा तिमी कति बेर लाग्छ तिमी फर्किँदा?
भोलि बिहान।
भीम दाइलाई ओटी पुऱ्याएर आउने हो?
अँ पुरा जाने त्यतैबाट।
ए उतैबाट जान्छु।
अँ फ्रेम चाहिँ भनिदिनु भयो,
अनि म के जाने?
मैले फिल्म भन्दैछु हेर्न।
फ्रेम चाहिँ अलिकति ठुल्ठुलोहरूलाई पनि अलिक ठुलो हालिदिनु।
तिमीले यसो गर न, जस्तै स्पोन्सरको 12वटा भन्यो भने तिमी
अँ 12 13।
म शनिबारसम्म म सबै तिमीलाई तिमीले दिएको जति
किन हो र हाम्रो सोमा नबस्ने तपाईँ?
कुनै खुसी सागर
एउटा कुरा सुन, मेरो बिजनेस ट्रिपले जानु लाग्यो, म मेरो एक दुईवटा काम छ त्यही भएर हो।
यस्तो इभेन्ट त अर्कोचोटि पनि फेरि भइहाल्छ नि होइन? एकचोटि त दाइ नभने अर्कोचोटि त फेरि दाइ भइहाल्छ नि।
बाबु, ओ बाबु।
अहिले यस्तो बेलामा सपोर्ट गर्नुभएको तपाईँले नि त अब
तपाईँले सबैलाई धेरै सपोर्ट गरेको अनि
हो।
त्यस्तो होइन नि।
तपाईँले नहुँदा पनि कहाँ अनि।
ओ दाइ।
हजुर।
फेरि बा आएको पल्ट कसले जान्छ के थाहा।
कसले लैजान्छ पहिला? पहिला कसले लैजान्छ?
बुढाले होइन।
कस्तो भुराले कि बुढाले?
बुढाले।
अर्का बुढाले कि आफ्नै बुढाले?
आफ्नो बुढाले।
ए दिव्य बहिनीको त बोयफ्रेन्डै छैन अरे, अनि कसले लैजान्छ त?
चार्ज गर्न देऊ न तिम्रो फोन।
हँ?
सोनी।
सोध त, सोध्नु त।
सोनीको फोन चार्ज गरिदेऊ न एकछिन। चार्ज गर्नु देऊ न एकछिन, मेरो अहिले भिडियो हाल्न।
ल ल।
मेरो
उसको कस्तो फास्ट चार्ज हुन्छ कि।
ओरिजिनल होला नि त। त्यो ओरिजिनल त जहिले पनि त्यस्तै हुन्छ।
भीम त पानी खानु है।
खानु बाबु।
यहाँ छ प्लग एउटा।
ल के के खाने खाँदा हुन्छ नि।
तपाईँ केही नखाने।
म त भीम दाइ तपाईँलाई म एउटा जुत्ता किनिदिन्छु है।
एउटा मात्रै।
जुत्ता त लागेको, जुत्ता त सुन्ने जुत्ता दिनु लगाउनु।
हो।
जुत्ता त नकिन्ने हुन्छ, अस्ति एउटा लिएर गएर दिएको फालिदियो।
चप्पल नै नलाउने जाडो।
बच्चैदेखि नलाउने त्यो खुट्टा मरिसक्यो कि तलको खुट्टा त मरिसक्यो, के पनि थाहा पाउँदैन।
बाबाले
जाडो भन्ने चिजै थाहा हुन्न। जाडो भन्ने चिज थाहा हुन्न भीम दाइ।
सी टाइपको थियो अनि कहाँ
ए सी टाइप हो नि।
तिम्रो कहाँ मिल्यो त मेरो? तिम्रोमा हालिहाल्छु।
ए मेरो फोन त साँच्ची चार्जमै छैन नि, मेरो फोन खै?
म हालिदिइहाल्छु।
नानीसँग
जाऊ नानी जाऊ।
यो चाहिँ कसको मोबाइलबाट गरेको?
त्यो हाम्रो अर्को नानीको। मेरो अनै छ।
ल पानी खानुहोस्, स्वास्थ्यको लागि एकदम।
को खाने हो?
भीम दाइ मासु आयो त्यसमा?
यसरी तातो छ है पानी, थपेर खानु ल।
हो के त
नखाने चाउमिन। के खाने सोनी?
त्यही बनाएन, मोमो बनाएन।
के अरे दुईटा तिनवटा मोमो बनाइदिनु, दुईटा चाउमिन बनाइदिनु, हामी त्यो मिक्स गर्नु।
म त भेज चाउमिन है।
ए अघि यो हालिदिउँ कि नहालिदिउँ दाइ? यो हालिदिउँ कि नहालिदिउँ?
हालिदिउँ।
अचार हो हालिदिउँ?
अँ बाबु फुट्न फेरि आउनु घर मान्छे।
त्यसो भने केही छैन, खिचडी खिचडी केही छैन।
शुद्ध भेज है।
यसरी हातले खाने हो?
होइन, हातले नखानु भीम दाइ, चम्चाले खानु।
चम्चाले खानै जान्नु
के?
मलाई त फेरि थाहा हुन्छ।
के कतिवटा मोमो कतिवटा चाउमिन भने?
हाल्छु नि फेरि।
एउटा
अँ तिनवटा हुन्छ।
तिनवटा चाउमिन, तिनवटा मोमो।
अस्ति तर मेरो रिसोर्टमा आयो, म निक्लिने तिमीहरूलाई बोलाउनु कस्तो मिठो थियो?
मिठो भएको छ।
यसो गर्ने कस्तो मिठो थियो दाइ चाउमिनै खाँदै हामीले कस्तो मिठो थियो।
चाउमिन मिठो लाग्यो।
को खाइ हो भीम दाइ?
तातो हो? यसरी खुवाइदिँदो रहेछ भने फेरि जल्ला है फेरि मान्छेहरू जलेर फेरि मर्ला। दाइ कसलाई के भयो थियो र हजुर त अघि चौकी जानुभएको थियो?
ए एउटा साथीको ब्याङ्किङ कसुर परेको रहेछ, सब अनि चौकीभित्र चाहिँ मुद्दा दर्ता गर्न लगाएर रहेछ, अनि गएर ग्यारेन्टी बसेर आयो।
ब्ल्याङ्क चेक दिएको क्या?
ब्ल्याङ्क चेक दिएर भने मिटर ब्याजमा त्यसैले।
आनन्द छ म।
किन?
त्यो इन्सपेक्टरलाई खाजा खुवाउनलाई बोलाएको।
ए भनेपछि आज जति बेला गए नि हुन्छ? ए भनेपछि त सबैजना भएर पुऱ्याएर आए नि हुँदो रहेछ। त्यहीँबाट भीमदाईलाई पनि पुऱ्याएर आए हुँदो रहेछ है। त्यहाँबाट त भीमदाई घर नजिकै पर्छ नि होइन?
म निस्किहाल्छु नि, म चाहिँ निस्किहाल्छु।
तिमी खाजा खाएर जाऊ ल।
होइन नि, मेरो घर रामनगर हो, भीमदाईको घर
त्यहाँबाट तलबाट जाने हो।
ए।
हो, हामी अस्ति त्यहीँबाट गएको, जङ्गलको होइन।
तपाईँ जिल्लामै हो?
अर्को कहाँबाट?
अब कति बेर लाग्ला त?
तल पुलबाट।
पुलबाट?
त्यो पछाडिको के?
ठिङ्गाबाट रामनगर।
तिमी कुन आचारीबाट छिर्न लागेको अहिले?
ठुमुराबाट।
होइन, जानु दाइलाई त म अटोमा पठाइदिने हो।
ए अटोमा लगिदिन्छ?
सेम।
होइन, एउटा कुरा चाहिँ यदि ग्रुपमा जाने हो भने चाहिँ त्यो राम्रो त्यो उसको बाटो छ, त्यो एक्लै जाने।
दुईजनालाई पठाइदिनु पऱ्यो एउटा अटोमा है साँच्ची? अँ दुईजना ठिक्क हुन्छ एउटा।
तिमीलाई
कहाँ हुन्छ पागल?
ऊ उता जान्छ अनि उसलाई यता हुन्छ फेरि।
उसको घरबाट जाने हो कि भीमदाई? उसको घर अलिक उताबाट त्यो ठिमुरा रिसोर्ट जाने ठाउँ छ नि, हो त्यहाँ तलबाट जाने हो भीमदाई।
तिम्रो रामनगर पछि ठिमरा रिसोर्टको जुन जङ्गलको बाटो छ नि त्यही बाटो हो?
यताबाट जाँदा त अब पुल पारीबाट त हिँड्नु पर्छ नि, कहाँ हुन्छ?
कि त अब पुलपारी कराएर आउनु पऱ्यो भीमदाईलाई होइन?
पुलपारी पनि त म लुकु लुकु जान्छु, पुलमुखसम्म पुर्याइदियो।
यसो गरौँ न, सबैजना मिलेर पुऱ्याएर आउँदै।
कहाँ?
एउटै कामले हुन्छ नि, किन खर्च किन
त्यत्रो घुमाउनु पऱ्यो त नि।
देवघाट पुऱ्याए पनि अनि देवघाट पारी गएर पुल पारी गएर एउटा अटो चढाएर आउनुपर्छ।
पुल पारी जानु परेन जसरी
यस्तो रातिमा कहाँ जान्छ?
आफूलाई के भयो त? दुईटा बडीगार्ड लिएर हिँड्ने के काम लाग्यो नि?
टाइम म्यानेजमेन्ट हो नि त, टाइम।
धन्य
के अरे दुइटा बडीगार्डले?
दुईटा बडीगार्ड लिएर हिँड्ने के काम लाग्यो त नि? दाजुभाइहरू के काम लाग्यो त नि? होइन?
यिनीहरूलाई भिडियो अन भयो?
लाइभ।
ए लाइभ हो।
यो लाइभमा हो त।
अनि यस्तै उठाएर आउनुहुन्छ नि भिडियो।
दाइलाई कफी भनेन त दाइ, कफी भन्नु
होइन, मैले भनिसकेको छु, मैले चिया।
ए।
भाउजू।
आएमा हात दुख्यो अन्त।
एकछिन न भाइ।
बस्नु त्यतिकै।
त्यतिकै बस्न के साह्रो हो र है दाइ?
हात दुख्यो कि 15 मिनट भइसक्यो त, यत्तिकै समातेको यार।
हो, रोक्दै रोक्दै।
हँ?
रोक्दै।
रोक्नु पऱ्यो, राम्रोसँग खुवाउनु नि, खुवाइ भ्याउनु।
म गएँ है, हस्ते गर्ने।
हेर्नु फेरि अगाडि अगाडि।
के हो र डर्नु क्या?
सानो मान्छेलाई चिन्नु न। ए।
कसै थर्काएर त।
कसले?
ए सेट, म त फेरि भिडियोमा आउँछु।
भाइरल बाबा।
केही हुन्न है भिडियोमा आएर, ल पानी खानु।
नै मलाई लाज लाग्छ के, म टिकटक बनाउँदिनँ नि त।
टिकटक नबनाए नि हाम्रो टिकटकमा सबैजना तिमी छौ के अरे।
भाइरल भयो भने टेन्सन।
होइन, अगाडि आएको।
ओ my God.
केही नि हुन्न है।
पिट्नु न यस्तो मान्छेलाई त।
किन ब्याग लिएर हिँड्या हो र?
अब फुस्केको मान्छे त्यस्तै हुन्छ बेला बेला।
अझै खाने?
तपाईँहरूले गएको कि मलाई फुस्काउनु त।
कस्तो?
काट्नु
कसलेहरू फुस्काएको?
मेन क्यारेक्टर तपाईँ।
बिचरा खुब फोकस हाने अघिदेखि त्यहाँ टिकटकमा फोकस हानेको है।
मेरो उस भएर हो, डिमान्ड भएर।
सबैभन्दा राम्रो सिधा भने क्या हो?
मेरो डिमान्ड भएको हो।
के अरे?
त्यस्तो त्यस्तै हो।
त्यस्तै हो।
अझै अझै तल, अझै तल, अझै तल, अझै तल, अझै तल, देखियो नि।
साह्रै नहुने है। ए अस्ति भिडियोमा दिएर कसले हो त्यो? तिमीले बहिनी होइन, त्यो भिडियोमा देखि नै रहेछ।
उ त्यो पानी देऊ उता नि मानि, त्यो गिलासमा हाल न।
खतरा खान्छ कि डोज खा कि त्यो यस्तो डिस्टेन्स हो कि यस्तो डेन्जर खान्छ।
बुझ्दैन के गर्ने।
तर मतलब भएन मलाई।
किन?
अरविन्द दाई।
हाम्रो दाइ हो नि है, दाइलाई त के भने सकाइदिने हामी त। तातो पानी खानुहुन्थ्यो होला है दाइ? तातो पानी हाल्दैन यहाँ अलिकति आधी, फेरि चिसो लाग्ला फेरि भोलि बिहान। ल।
दाइ कति राम्रो देखिनु भएको। हिँड्दा एउटा कोट र प्यान्ट लगाएको झन् राम्रो देखिन्छ होला है।
म पछि आयो।
हँ?
पर्सि लाएर आउनुहुन्छ मेरो प्रोग्राममा।
हिँड्दा कोट प्यान्ट छैन नि?
हजुर।
साँच्चीकै छ?
तातोमा
ठिकै छ।
ठिकै छ।
भयो।
हिचकी आयो कि?
भयो भयो, आयो आयो।
साह्रै नहुने।
म लिन जान्न साथीलाई। होइन, केही छैन यस्तो अरे आज के भन्ने खोइ लाग्दै लाग्दैन कि फोन हुन्छ भने त्यो यतै कतातिर आएर आफन्त घरमा छ अरे, आफन्त घर पनि छ अरे, आफू आज त्यहीँ जान्छु, भोलि ट्रेनिङमा आउँछु डाइरेक्ट भन्यो।
फोन गरेन?
भइहाल्यो नि।
लिन आउनु पर्दैन, भोलिपल्ट चाहिँ तिनवटा दाइसँग, सुनिल दाइसँग।
सुनिँदैन राति राति।
दाइ पनि तपाईँ जानु।
त्यही त नि, सबै यस्तो 12 बजी उठेर निस्क्यो भाग्ने त अनि।
12 बजीतिर हाल्ने जस्तो लाग्यो
घरमा हात घरमा
यस्तो मेरो साथीले अहिलेसम्म केही खाएन। तातो दाइ?
होइन।
मोमो हो यो चाहिँ फर्स्ट टाइम खाएको है। तातो भयो लाउनु भएन।
भयो।
अचार रोप्ने।
कसको फोन?
ब्युटी साथी घर जाने साथीहरू आज हेर्नु सबैले पालै पालो
ए आज फेरि सबै फोन गरे। नउठाउनु।
त्यो म्याजिक जान्छ होला नि त।
उसको घर त जान्छ, भीमदाई घर भनेको।
होइन, मलाई सोध्यो देऊ पुल लैजाऊ त्यहाँ, म आफू लुकु लुकु जान्छु।
लुकु लुकुले सक्दैन भन्नु, अलिकति अगाडिसम्म पुऱ्याइदिन्छ नि हामी हजुरको पुलसम्म। पुल कटाउनु सक्यो भने त म सक्दिनँ कि पुल कटाउन, त्यही भएर हो। यो सबै यसले कटाउँछ त।
पुल भन्नाले कहाँको यताको?
देवघाट।
दिएको हातको जाम लागि जाम अगाडि निकालेर के गर्नु है।
सरदारले पनि पुऱ्याएर आउँछ नि त, त्यहाँदेखि देवघाटे पनि पुऱ्याएर आउँछ नि त।
सबै मिलेर।
सबजना बुवा गएर पुऱ्याएर आउने कि
भीमदाई घरको भात पकाएर खाने अनि हुन्छ भीमदाई।
तँलाई भन्थेँ।
त्यही भएर चाउमिन मगाउने हामीलाई।
खाने हो सधैँ चाउमिन खाने।
चिया नि 25 रुपियाँको चिया खाएको भए चाहिँ अगाउँथ्यो।
हो, त्यो त हो।
मैले चिया खानु कति दिन भयो मैले खान छोडेको, खाएँ खाएन। के थाहा हुन्छ त नि हाम्रो कुरा त अब।
ल गाइज, मैले चाहिँ आज भीमदाईलाई यहाँ कति बज्यो? 7 बजिसक्यो। अचार मिठो लाग्यो?
पानी त्यसो हाल्नु खानु।
ओ इन्द्र दाइ, के हो र रिस उठाउनु पानी त्यति बेला सरितालाई?
ल भयो।
कति भएर चिया खान छोडेको, माया कतै छैन।
त्यस्तो ठुलो कुरा के त नि?
दया माया।
ओए क्या लुज्यो।
ल भयो, खाना खानु। त्यसो खानु, हात फोहोर हुन्छ। भीमदाईको ड्याडीलाई ऊ किनेर पठाइदिनु पऱ्यो क्या।
पठाउने कि अब छोड्न जाने?
सँग जाँदै किनेर पठाइदिने।
ल भयो।
ल ओके गाइज, अब चाहिँ हामी भीमदाईलाई पुऱ्याउन जाँदैछौँ देवघाट, देवघाट पारी।
देवघाट।
म आज फर्स्ट टाइम रातिमा देवघाट जाँदैछु। मसँग चाहिँ राम्रो छ, मसँग अलिक मान्छे बसेँ, मसँग बसेँ एकजना, म चाहिँ सक्दिनँ, डर लाग्छ।
केटा राखिदिने एकजना।
अब चाहिँ हामी राति भीमदाईलाई पुऱ्याएर आउँछौँ भीमदाईको घर। म तपाईँलाई भिडियोमा देखाउँछु हामी कहाँ कहाँ पुग्छौँ, सबै देखाउँछु, हेर्दै गर्नु होला। ल जाउँ।
ल जाउँ, ल जाउँ।
भीमदाई टर्च बाल्नु भयो भीमदाईको। हामी यति राति भीमदाईलाई है जङ्गलको बाटोको डेन्जर डर लाग्यो यार। हामी यति राति भीमदाई
जाडो भयो, सुन्ने जाडो भयो।
अयो भीमदाई कस्तो लागिरहेछ हामीसँग यति राति राति?
एकदम
रमाइलो लागिरह। हाम्रो ग्रुप यहाँ छ भीमदाई। हामी भीमदाईलाई लुगा बहिनीले बिचरा खोलेर दिएको, भीमदाईलाई जाडो भयो भनेर।
कति राम्रो देखियो बिचरा, बाल औँला होला नि।
लास्ट जाडो भयो गाइस।
भीमदाई त खुट्टामा जाडो भएन?
ओके, म जाने फुका लिएर दिउँ भीमदाई, लाउनु भइदिन्छु।
यतिको माया छ भीमदाई।
भीमदाईले बहिनीहरू भेटी पाउनु।
अँ, भीमदाईले त माया गर्ने बहिनीहरू त।
मेरो दाईहरू चाहिँ उता स्कुटर लिएर जाँदै हुनुहुन्छ है पुल पारी। हाम्रो म्यामले चाहिँ स्कुटर चलाउनु सक्नुहुन्न अरे पुलहरूमा, डर लाग्छ भनेर। अनि हाम्रो दाईहरू दुईवटा दाई हुनुहुन्छ, दुईवटा दाई लिएर जाँदै हुनुहुन्छ।
के भन्यो? लाइट रहेछ भीमदाई, लाइट रहेछ यहाँ त।
कस्तो राम्रो देख्यो।
यहाँ पनि लाइट छ नि। हाम्रो भीमदाईको लाइट हेर्नु। भीमदाई कस्तो लागिरह? हामी यति राति 8 बजे देवघाट आएको छौँ, भीमदाईलाई घर पुऱ्याउनु जानु लागेको है। कस्तो लागिरह?
एकदम
रमाइलो लाख?
टर्च देखाइदिनु न भीमदाई तपाईँको।
टर्च बाल्दिनँ।
ए सरिताको अनुहार टल्कियो भीमदाईको लाइटले।
घर जाँदैछौँ।
मलाई फेरि अर्को मोबाइल सामान त डर लाग्छ।
यत्रो डेन्जर है।
म्याम उतैसम्म भिडियो बनाउने हो?
होइन, पर्दैन।
उतै बनाउनु।
डर लाग्छ। ल गाइस, हामी यहाँ देवघाटको यहाँ टुप्पोमा आइसक्यौँ। हामी भीमदाईलाई घर पुऱ्याउनु जाँदैछौँ। आया भीमदाई, म मरे।
रातिको 12 बजिसक्यो।
भीमदाई हेर्न, घरमा भात खाने कि नै? खाने? ए, त्यो त खाँदैन, अझ भात खाने? आमा, अनि भीमदाई त यहाँ मेरो भाइ छ।
हेलो।
मेरो यता काले दाई, मेरो काले दाई, म पनि काली बहिनी। हामी यति राति राति जान लाग्छौँ। पछाडिबाट अर्को ग्याङ आउँदैछ, आउँदैछ देखिएन। भीमदाई कस्तो लागिरह? रमाइलो लागिरह? यति ढिलो भयो भने त ढिलो त भएको रिसाउनु भयो। बा खाना खानुभयो? के को भएको?
ए यसले उतै सिधै हेरेको।
त्यो मारी मेसी।
नमस्ते।
खै त दाइ भाउजू? नमस्ते भाउजू, सन्चै हुन्छ? भीमदालाई पुऱ्याउन आएको कि उहाँ वडा अध्यक्ष भेट्न जानुभएको थियो, अनि पुऱ्याउन आएको नि। होइन, जाने हो बुवा, हामी त दाइलाई पुऱ्याउन मात्रै आएको कि अँध्यारो भयो भनेर। उहाँ शिव सर भट्टामा जानुभएको थियो, शिव सर भट्टा कि वडा अध्यक्ष भट्टामा।
अहिले फर्किने नानीहरू?
हजुर।
यो कार्ड बनाउनलाई भन्न गएको, अनि त्यही भेटेर आएको नि, ढिलो भएर अनि छोड्न आएको क्या हामी, राति भयो भनेर। अँ, सबैले सन्चै छ।
बस्नु बस्नु बस।
जाने अब हामी।
बस है यसमा।
ढिलो हुन्छ नि।
ढिलो हुन्छ, जाने हो।
बस्नु बस्नु।
उहाँ पुग्नु हामी त डराउँदै डराउँदै आएको त्यो बाटोमा, केही ल्याउन पाइनँ है मैले त, राति भयो, दुधमा हाल्ने किनेर ल्याइदिन्छु भनेको।
ए हजुर जानु।
भयो भयो, आऊ आऊ नानी, आऊ आऊ नानी।
सन्चै हुनुहुन्छ भाउजू? भात खानुभयो?
आऊ आऊ।
नानीहरू सल्लाह गर्नु लाग्छ भन्नु नानी।
सक्नु है।
हजुर।
दुःख पुग्न। ए ल जानु ठिक छ।
लाज भयो, सबै ठाउँमा कुरा गर्दाखेरि सुन्दाखेरि म हामी पागल भयो नि। यता आउँछ।
ल ल, अब पाउनुमा आउँछु एकछिन।
ल।
हजुर।
मलाई दिएको हो।
लेख्ने हो कि त्यो वडा अध्यक्षले दिनुभएको कि शिव सरले दिनुभएको कि?
मलाई दिएको भने।
होइन, जाने बुवा।
हावा चल्दो रहेछ होला। होइन तर।
सही त त्यो 1000 रुपियाँ, 1000 रुपियाँ देऊ त, म त केही ल्याउनु पनि पाएन।
1000 रुपियाँ अरे।
मैले केही ल्याइदिन पनि पाएन कि।
एउटा घोडा ल्याइदियो हुन्छ कि?
घोडा?
घोडा?
घोडामा खेल्नुहुन्छ?
होइन, बाउलाई के?
बुवाले के गर्नुहुन्छ?
अहिले हिँडिहाल्ने।
अँ, जानुपर्छ।
नानी, यो लैजाऊ है।
के लैजाऊ?
के होइन?
होइन, लाउनु तपाईँले यो।
यो राख्नु है, यो हजुरले उठाउनु है, लाउनु, यो राख्नु। मैले केही नै ल्याउन पाइनँ कि हजुरलाई।
के
त्यो दुधमा हालेर खाने किनिदिन्छु भने चाहिँ ल्याउनै पाइनँ कि, ढिलो भयो। अनि उता मेरो नै कार्यक्रम छ, अनि त्यही भएर नि।
त्यो पनि परेन नानी, हजुर आयो भेटेर त्यसै अगाडि त्यसै सन्चो भयो, त्यसै आउनु भयो नि।
राख्नु न यो। राख्नु राख्नु राख्नु। होइन, केही नि भएन।
केही नि भएन, बल्ल बल्ल आएको।
होइन होइन, पर्दैन हजुर, पर्दैन, म खाँदिनँ। होइन होइन, पर्दैन पर्दैन, हामी खाँदैन, पर्दैन भयो। हामी जान्छौँ बरु। अब हामी त भीमदाईलाई पुरानो आएको नि, दाइ
सामान
मेरो उता प्रोग्राम पनि छ कि, काम छ, कार्यक्रम छ नि, त्यही भएर। पर्दैन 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 भन्नु।
हावा चल्यो।
अँ, चिसो भयो कि।
सुत्नु सुत्नु, अब हामी जान्छौँ। जाने बुवा, अब हजुरलाई सन्चो त छ नि, सन्चो छ नि अहिले? लतारिनु हुन्न, लतारिनु हुँदैन।
एउटा सन्चो भयो, एउटा बिरामी हुन्छ, एउटा बिरामी हुन्छ, एउटा हुन्छ। त्यो छोरो बिहान उठ्यो, भात खाँदा भात खानु पाएन, त्यसै गएको कता।
त्यसै नजाने कि भात खाएर जानु। अस्ति उहाँ पल्सालाई भेट्न जानुभएको थियो, हिरोलाई भेट्न जानुभएको थियो। जाडो भयो, थुर्र भयो।
अघिमा।
ल बुवा, सुत्नु, अब हामी जान्छौँ, सुत्नु है, सुत्नु, हामी जान्छौँ, पछि आउँछु, अब दिउँसोमा आउँछु। उहाँ बहिनीहरूलाई यता यो जङ्गल पारी, यताको पारी जङ्गल त्यो उता पुऱ्याएर अनि हामी उता नारायणघाट जाने हो।
म फोन हान्छु, उठाउनु है।
ल, देवघाट त जानु, अहिले देवघाटबाट आएको, डर लाग्यो। ऊ तिनीहरूले आइमै रोयो रे, आइमै रोको रे उहाँ, डर लाग्यो नि जानु अब त।
आऊ।
त्यो देवघाटको बाटो आउने बेलामा त्यो आइमै बच्चा रोयो रे कि।
अहिले यस्तो खान्छु कि। ल जाउँ न, जाउँ। म्याम फोन आयो कि, जाउँ।
हो खै यिनीहरूले के। ल बाबा, भित्र गएर सुत्नु के। ल।
ल बाई, यसो बाई गर्नु भीमदाई।
हामीलाई हेर्नु भएको।
भीमदाई बाई, राधे राधे बुढा।
बस्नु है, राम्रोसँग, हामी जान्छौँ अब, हामी जङ्गल।
ल।
बाई।
बाई।
बाई बाई भीमदाई।
ल बाई बाई, ल बाई है, बाई।
ल ल भाउजू, सुत्नु है, हामी गयौँ ल।
ल नमस्ते।
कहिले माइसरातीमा आउँछु आउँछु ल।
आउँछ हो, कति उसको पहिला बोलाएको।
देवघाट नै आउँदिनँ होला, तर आउँछु म, हजुरलाई भेट्न आउँछु, एक दिन आउँछु दिउँसोमा है।
हँ?
दिउँसोमा लिएर आउँछु। के खान मन लाग्छ?